हेलो साथीहरू, आज म यस भिडियोमा तपाईहरुको लागि म्याथ एक्जामको एक दिन अगाडि हामीले के कुराहरू बुझ्नुपर्छ र कसरी हामीले म्याथको एक्जाम दिने कि हामीले सक्दो कम गल्ती मिस्टेक्स गर्ने र सक्दो राम्रो मार्क एचिभ गर्न सक्ने भन्ने विषयमा रहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला, किनभने तपाईको साथ र सपोर्टको हामीलाई धेरै नै आवश्यकता छ। हेर्नु साथीहरू, धेरै विद्यार्थीको के गुनासो हुन्छ भने उनीहरूलाई सबै थोक आउँछ, सबै थोक हुन्छ, कतिलाई टाइम भ्याउँदैन, कतिलाई सिल्ली सानो सानो मिस्टेक्स भइराखेको हुन्छ तर थाहा हुँदैन। यो सबै कुरालाई हेरेर मैले एउटा तपाईहरूलाई केही कुराको टिप्स र सानो सानो मिस्टेक्स कसरी एभोइड गर्ने र कसरी राम्रो मार्क एचिभ गर्ने भन्ने कुरामा यो भिडियोमा तपाईहरूलाई रेकमेन्डेसन गर्छु। कृपया च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला र तपाईको पनि यदि भोलि म्याथ एक्जाम छ भने यो भिडियो तपाईहरूको लागि निकै नै महत्त्वपूर्ण र उपयोगी हुनेछ। अब हेर्नुस्, धेरै विद्यार्थीको समस्या हुन्छ कि म्याथमा धेरै सानो सानो मिस्टेक्स हुन्छ, जुन मिस्टेक्स आफूले थाहा हुन्छ तर थाहा पारेको हुँदैन कि कहाँ मिस्टेक भयो भनेर। अब हेर्नुस्, म तपाईहरूलाई केही सानो सानो टिप्स दिन्छु, जुन टिप्स तपाईलाई फलो गर्नुभयो भने तपाईको क्वेसन सक्दो कम मिस्टेक्स हुन्छ र राम्रो मार्क्स एचिभ हुन्छ। खास गरी म म्याथ सब्जेक्टको लागि यो भिडियो बनाइरहेको छु, त्यही भएर कृपया तपाईको पनि म्याथ सब्जेक्ट छ भने यो भिडियो अवश्य हेर्नुहोला। हेर्नुस्, सबैभन्दा हामीले इक्जाम दिन जाँदा वा इक्जामको पहिलो हामीलाई इक्जाममा क्वेसन प्याटर्न थाहा हुनुपर्छ कि इक्जाममा कुन प्याटर्नको क्वेसन आउँछ। अब त्यसको लागि हामीले त बुक पढेकै हुन्छौँ। अब त्यो बुकमा कुन सब्जेक्टबाट कति मार्क्स आउँछ, कुन सब्जेक्टबाट बढी मार्क्स आउँछ, कुन टपिकबाट कम मार्क्स आउँछ, त्यो कुरा सबैभन्दा पहिला थाहा हुनुपर्छ। सबैभन्दा पहिला के नो the syllabus भनेको, अब जस्तै तपाईको इक्जाम 75 मार्क्सको छ भने अब तपाईको बुकमा जतिवटा च्याप्टर छ त्यो ती च्याप्टरमा सबैभन्दा बढी कुन च्याप्टरबाट सबैभन्दा मार्क्स कुन च्याप्टरबाट सोध्ने गरिन्छ त्यो थाहा हुनुपर्छ है। किनभने जुन च्याप्टरबाट बढी मार्क्स सोध्छ त्यो च्याप्टरलाई मेन फोकस गर्ने, मेन फोकस त्यो च्याप्टरलाई गर्ने होइन। जुन च्याप्टरबाट बढी मार्क्स सोध्छ त्यो च्याप्टरलाई मेन फोकस गर्ने। सबैभन्दा पहिला हामीलाई सिलेबस थाहा हुनुपर्छ, किनभने हामीलाई क्वेसनको प्याटर्न अलरेडी थाहा हुनुपर्छ कि कसरी कसरी सोध्छ, अनि हामीलाई इक्जाममा लेख्न पनि सजिलो हुन्छ र हामीले आफै पनि थाहा भइहाल्छ कि हामीले यो क्वेसन कुन च्याप्टरको कुन च्याप्टरको। सबैभन्दा पहिला तपाईँहरूलाई सिलेबस थाहा हुनुपर्छ। सिलेबस, अब सिलेबस तपाईँहरू बुकमा पनि दिएको हुन्छ होला, अब नै छैन भने नेटबाट पनि डाउनलोड गर्नुहोला, तर सिलेबस थाहा हुनुपर्छ। अब avoid silly mistake. Silly mistake भनेको के हुन्छ भने हामीले इक्जाममा एक त हाम्रो लिमिटेड टाइम हुन्छ, त्यति टाइममा सबै क्वेसन पनि भ्याउनुपर्छ। अब त्यतिखेर हतार हतारमा के हुन्छ भने हामीले प्लस माइनस, प्लसलाई माइनस लेखिदिने, माइनसलाई प्लस लेखिदिने, प्लसलाई कतिखेर मल्टिप्लाई लेखाइहाल्छ, कसैले यो प्लसलाई यसरी लेखाइहाल्छ। अब यो कन्फ्युजन हुन्छ, अब यो मिस्टेक्स हुन्छ, अब यो मिस्टेकले हाम्रो पुरै क्वेसन रङ हुन जान्छ। त्यही भएर सक्दो क्वेसन हुन्छ भने त्यो क्वेसनलाई हतार नगर्नु के। अब हतार हतारमा टाइम भ्याउँदैन कि भनेर त्यो क्वेसनलाई अब चाँडो चाँडो गर्दाखेरि सिली मिस्टेक्स भइहाल्छ, जस कारणले हाम्रो पुरै क्वेसन नै मिस्टेक हुन जान्छ र क्वेसन मिस्टेक भएपछि तपाईँले एक मार्क्स पनि पाउनुहुन्न। त्यही भएर जुनसुकै क्वेसन गर्दा पनि सानो सानो मिस्टेक्सहरू हेर्दै र सानो सानो मिस्टेक्स नगर्ने तरिकाले बिस्तारै गर्दै जानु, ताकि त्यो क्वेसनलाई फेरि हामीले रिपिट रिचेक गर्नु नपरोस्। त्यसरी कुनै पनि क्वेसन गर्नुहोस् हैन। यो गरेपछि अब इक्जाम हलमा, खास गरी यो भिडियो इक्जामकै लागि भइरहेको हो, त्यही भएर अब इक्जाम हलमा तपाईँ बस्नु भएको छ भने धेरै विद्यार्थीहरूलाई के हुन्छ, मनमा हताश हताश भइरहेको हुन्छ, कस्तो न कस्तो सबै थोक आउँछ, सबै थोक हुन्छ, तैपनि मनमा कस्तो न कस्तो हताश भइरहेको हुन्छ, नर्भस सिस्टम नर्भस भइहाल्छ। अब त्यही भएर सबैभन्दा इक्जाममा के हुन्छ भने काम भएर बस्नु, काम कुल, केही टेन्सन लिनु पर्दैन, क्वेसन कुन हार्ड आउँछ गाह्रो आउँछ केही टेन्सन लिनु पर्दैन। यदि तपाईहरुलाई कुनै त्यस्तो समस्या भने म एउटा रेकमेन्डेसन के गर्छु भने तपाईहरु एउटा च्युगम खाएर एक्जाम दिन जानुस् है। म पनि प्रायः जसो च्युगम खाएर नै जान्छु, तपाईहरु पनि एउटा च्युगम खाएर जानुस् है, त्यो कमेडी नलिनु, यो एउटा च्युगम खाएर जानुस्। के हुन्छ भने त्यसबाट हामीले हाम्रो दिमाग माइन्ड अलि शान्त हुन्छ र हामी कुल हुन्छौँ र हामीले कुनै त्यस्तै टेन्सन र प्रेसर हुँदैन एक्जाम हलमा। मेरो रेकमेन्डेसन हो, तपाईले खान पनि सक्नुहुन्छ च्युगम, नखाँदा पनि केही हुन्न। म त्यस्तै एउटा रेकमेन्डेसन गर्छु। के हुन्छ, एक्जाम हलमा कुल बस्नुहोस् र काम बस्नुहोस्, कुनै त्यतिको प्रेसर होइन, कुनै त्यतिको टेन्सन होइन, के लिनु पर्दैन। अब फेरि फोर्थमा के गर्नुपर्छ तपाईँलाई, अब हेर्नुहोस् क्वेसन त अब धेरै हुन्छ, सर्ट क्वेसन हुन्छ, लङ क्वेसन हुन्छ, भेरी सर्ट क्वेसन हुन्छ। त्यो क्वेसनहरू सबै तपाईँहरूलाई हुनसक्छ, नआउन पनि सक्छ होला, आउँछ भने धेरै राम्रो, अरू हुनसक्छ सबै क्वेसनमा एउटा दुईवटा चारवटा पाँचवटा क्वेसन तपाईँहरूलाई नआउन सक्छ पनि होला, चाहे आउँदा पनि कन्फ्युज हुनुहुन्छ होला। हेर्नुहोस् जुन क्वेसन तपाईँलाई लाग्छ कि मलाई आउँदैन या म त्यो क्वेसनमा कन्फ्युज भइहाल्छु अथवा कुनै क्वेसन आधैसम्म गर्यो त्यसपछि अब के गर्ने, के अघिल्लो स्टेप कुन स्टेप गर्ने तपाईँलाई थाहा छैन भने त्यो क्वेसनलाई त्यहीँ छाडिदिनुहोस्, जहाँ गर्नुभयो त्यहीँ छाडिदिनुहोस्। बरु जहाँ क्वेसन यदि कुनै क्वेसन आधी गरिसक्नु भएको छ भने आधीमा कन्फ्युजन छ भने त्यो क्वेसन आधी पेज छाडिदिनुहोस्, त्यो आधी गरेको भन्दा तल आधी पेज छाडिदिनुहोस्। तर त्यो क्वेसनमा कन्फ्युज भएपछि फेरि त्यो क्वेसनलाई यस्तो हुन्छ कि यस्तो हुन्छ भनेर नसोच्नुहोस्, किनभने त्यसरी सोच्दा तपाईँ जुन अर्को क्वेसन जुन दिनुहुन्छ, अर्को क्वेसन जुन सल्भ गर्नुहुन्छ त्यसमा पनि कन्फ्युजन आउने चान्स म्याक्सिमम हुन्छ। त्यही भएर जुन क्वेसन्स तपाईँलाई आउँदैन अथवा जुन क्वेसन्स तपाईँले आधी गरेर आधीमा कन्फ्युज भइहाल्नुभयो भने त्यो क्वेसनलाई छाडिदिनुहोस्, त्यो क्वेसनलाई अघि नगर्नुहोस्, किनभने जति क्वेसन गर्नुहुन्छ त्यति फेरि कन्फ्युजन बढ्दै जान्छ। त्यसमा म्याक्सिमम मेन के हुन्छ भने टाइम कन्ज्युमिङ। यदि तपाईँलाई कन्फ्युज भएको क्वेसनमा त्यसलाई बनाउन कोसिस गर्नुहुन्छ भने तपाईँको टाइम म्याक्सिमम टाइम कन्ज्युम हुन्छ। टाइम कन्ज्युम भएको कारण तपाईँको टाइम धेरै खान्छ र लास्टमा तपाईँको नजिक टाइम बच्दैन। यो भयो मेन पोइन्ट्स। अब म तपाईँहरूलाई अर्को जुन म्याक्सिमम विद्यार्थी गर्ने गल्ती र त्यसलाई कसरी गर्ने अब अर्को एडभान्स टिप्सहरू पनि दिन्छु है। यति त भयो मेन कुरा। अब मेन कुरा के हुन्छ भने तपाईँहरू इक्जाम दिन जाँदा कहिले पनि आफ्नो बेसिक चिजहरू, बेसिक थिङ्स जस्तै क्यालकुलेटर, म्याथ इक्जाममा खास गरेर calculator, geometry box, pen, paper, graph paper, जस्तै म्याथमा कुनैमा ग्राफ पेपर पनि हुन्छ। यो चिजहरू जति तपाईँको कोर्समा जति तपाईँलाई आवश्यक छ यो सबै थोकहरू सकेसम्म आफै लग्न कोसिस गर्नुहोस् के। त्यहाँ अब ग्राफ पेपर इक्जाम सेन्टरमा दिन्छ कि अब ज्योमेट्री बक्स कोही साथीसँग लिइहाल्छु कि, यो कुराहरूमा कहिले नभर पर्नुहोस्। यो कुरा सकेसम्म आफै लग्नुहोस्, किनभने अरूबाट लिँदा केही छैन, अब टाइम वेस्ट हुन्छ, त्यतिमा इक्जाममा त्यति टाइम पनि हुँदैन कसैसँग पनि। त्यही भएर यो बेसिक कुराहरू आफै लग्नुहोस्, यो जति बेसिक कुराहरू छ यो सबै आफै लग्नुहोस्। अब क्वेसनमा हुन्छ, अब क्वेसन तपाईँहरूलाई हेर्नु भएको होला म्याथ क्वेसन भने क्वेसनमा सर्ट क्वेसन, लङ क्वेसन सबै हुन्छ। अब हामीले कति विद्यार्थीलाई के डाउट हुन्छ भने सर्ट क्वेसनबाट गर्ने कि लङ क्वेसनबाट गर्ने, अब त्यो कुनै खास छैन। अब तपाईँ सर्टबाट गर्न सक्नु पनि हुन्छ, लङबाट गर्न सक्नु पनि हुन्छ, तर चाहे एउटा तलको एउटा माथिको जे गर्दा पनि गर्न सक्नुहुन्छ। तर म रेकमेन्डेसन के गर्छु भने यदि तपाईँलाई आउँछ भने, आउँदैन भने केही छैन, यदि तपाईँलाई आउँछ भने तपाईँले सक्दो जति सिरियल वाइज जति गर्न सक्नुहुन्छ क्वेसन त्यति गर्नु। सिरियल वाइज भनेको 1 पछि 2, 2 पछि 3, 3 पछि 4 भनेको 1 1, जस्तै तपाईँलाई 1 नम्बर आयो तर 2 नम्बर आएन, फेरि 3 नम्बर आउँछ। त्यसरी 1 नम्बर गर्नुहोस्, 2 नम्बर छाडिदिनुहोस्, 3 नम्बर गर्नुहोस्, तर म्याक्सिमम् सिरियल वाइज गर्नुहोस्। सिरियल वाइज गरेपछि के हुन्छ, टिचरमा त्यसको इम्प्रेसन राम्रो जान्छ। इम्प्रेसन राम्रो गएपछि टिचरले पनि मार्क दिने सम्भावना बढी हुन्छ र टिचर पनि जति इम्प्रेसन टिचरमाथि पर्छ टिचरले त्यति राम्रो मार्क्स दिन्छ है। त्यही भएर सकेसम्म सिरियल वाइज गर्नुहोस्। अरू के रहेको छ भने धेरै विद्यार्थीलाई हुन्छ कि म्याथको इक्जाममा अब ल्याङ्ग्वेज लेख्नु कि ल्याङ्ग्वेज लेख्न आउँदैन। अब हेर्नुहोस्, म्याथको इक्जाममा ल्याङ्ग्वेज त्यति खासै इम्पोर्टेन्ट छैन। अब जस्तै कुनै ल्याङ्ग्वेज बेस्ड क्वेसन आयो भने त्यसमा त थोरै थोरै ल्याङ्ग्वेज चाहिन्छ नै, जस्तै तर इक्वेसन टाइपको क्वेसन कुनै क्वेसन आयो त्यसमा त्यति ल्याङ्ग्वेज आउँदैन भने ल्याङ्ग्वेजको त्यति खासै जरुरत पनि छैन। ल्याङ्ग्वेज आउँछ तपाईँले भने लेख्नुहोस्, ल्याङ्ग्वेज आउँदैन भने तपाईँले नलेख्नुहोस्। आउँछ जस्तो आउँछ, नत्र जस्तो आउँछ त्यस्तै ल्याङ्ग्वेज लेख्नुहोस्, किनभने म्याथमा ल्याङ्ग्वेजको त्यति खासै कुनै रोल हुँदैन। यति कुराहरू तपाईँ मेन कुरा हो। यति कुरा यदि तपाईँहरू फलो गर्नुहुन्छ भने म विश्वासको साथ भन्छु कि तपाईँहरूको एक्जाम राम्रो र सकेसम्म तपाईँ एक्जाममा आफ्नो बेस्ट दिन सक्नुहुन्छ। सबैभन्दा पहिला सिलेबसलाई राम्रोसँग बुझ्ने, दोस्रोमा के गर्ने, सिल्ली मिस्टेक्सहरूमा ध्यान दिने, सकेसम्म आउने क्वेसनलाई बिस्तारै गर्ने, थर्डमा के गर्ने, एक्जाम हलमा काम बस्ने, कुल बस्ने। अब त्यो कुनै समस्या छ भने एउटा चिगम खाएर जानुहोस्, किनभने चिगम खाएपछि हाम्रो नर्भस कम हुन्छ। फोर्थमा कन्फ्युज टपिकमा, कन्फ्युज क्वेसनमा टाइम वेस्ट गर्न बन्द गर्नुहोस्, टाइम वेस्ट नगर्नुहोस्। अरू एडभान्समा calculator, geometry box, graph paper, pencil इटिसीहरू जति तपाईँहरूलाई इम्पोर्टेन्ट छ एक्जामको लागि त्यति आफैसँग लग्नुहोस्। कुनै एक्जाम सेन्टरमा केही दिन्छ भने भरमा नबस्नु, ग्राफ पेपर पनि छ भने आफै लग्नुहोस्। त्यहाँ अब लिएर जान दिएन भने साइन गराएर लग्नुहोस्, तर आफै लग्नुहोस्। तर म्याक्स सकेसम्म क्वेसन सिरियल वाइज गर्नुहोस्, सिरियल वाइज। हो, यति कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई एक्जाम राम्रो जान्छ। तपाईँहरूले आफूले जति प्रिपरेसन गर्नुभएको छ त्यति क्वेसनमा सबै क्वेसन करेक्ट एटेम्प्ट गर्न सक्नुहुन्छ र तपाईँको मार्क्स पनि राम्रो मार्क्स आउँछ। त्यही भएर यो भिडियो तपाईँहरूको लागि खासमा म्याथ एक्जाम दिन जानुहुँदैछ भने एकपटक हेरेरै जानुहोला, नत्र तपाईँहरूले कुनै मिस्टेक्स गर्नुभयो भने तपाईँको जति प्रिपेयर गर्नुहुन्छ त्यो अनुसार तपाईँले मार्क ल्याउन सक्नुहुन्न। त्यसपछि तपाईँ अलि टेन्सनमा हुनुहुन्छ कि त्यति पढेर पनि केही भएन। त्यही भएर यो भिडियो एकचोटि हेरिहाल्नुहुन्छ भने यति कुरा तपाईँहरू गर्नुहुन्छ भने म विश्वासको साथ भन्छु कि तपाईँहरूको एक्जाम राम्रो जान्छ। त्यसैले अब यो भिडियो यही अन्त गर्दैछु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै खालको अब सबै टपिकको सबै भिडियो तपाईँहरू सामु अब आउँदै नै राख्छ। साथै यदि तपाईँहरूको एक्जाम म्याथको, फिजिक्सको कुनै क्वेसन यस्तो छ भने तपाईँहरूलाई कन्फ्युजन लाग्छ भने तपाईँले कमेन्ट बक्समा राखिदिन सक्नुहुन्छ। तपाईँलाई त्यो क्वेसनको एन्सर घन्टा दुई घन्टाको भित्र तपाईँहरूसम्म पुगिहाल्छ। त्यही भएर कुनै क्वेसन छ भने कमेन्ट बक्समा राखिदिनु होला। यति भन्दै अब यो भिडियो यही अन्त गर्न चाहन्छु। धन्यवाद। साथै तपाईँहरूको एक्जामको लागि बेस्ट अफ लक।